जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ, म त सक्दिनँ नि त।
समयलाई
विषयमा नीति केन्द्रित भन्नु न साहबज्यू, कसरी टेक्निकल्ली भन्नुहुन्छ? म त जान्दिनँ टेक्निकल्ली त, म पाइलट पनि पढिनँ, इन्जिनियर पढिनँ।
अब राजनीतिक विषय यहाँ बहस गरेर हुँदैन नि।
अनि राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौँ न।
अनि केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जालोले गर्दा
साहबज्यू, तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनुभएको, समय यहाँ धेरै पाइपलाइनमा छ,
ल फेरि अब तपाईँ भन्नुहुन्छ। अनि यो एजेन्डा किन राख्नुभयो त? एजेन्डा
ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ न।
हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मान्यजी, तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या।
ठिकै छ।
तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले यो त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति
तपाईँ हटी कि म हटी?
यो कुरै तपाईँ समयले ध्यान दिनु न।
बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु पर्यो।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त विषयमा राखौँ न त,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्ने थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीजी, मैले सभाजी म बोलिनँ, तपाईँको पनि बैठकमा टेप लाएर आउनु तपाईँ।
ल मान्य हरि उप्रेतीजीलाई गरौँ।
यो खतरा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि भूगोलको कारण हैन, यो विषय पहिला छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको
हजुर म लागेँ, तपाईँले यहाँहरूलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद।
कसैले पनि धम्काएको छैन।
बसौँ बसौँ मान्यजी, होइन त केही भएको छैन नि, होइन।
त्यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देखेपछि त मैले राख्नु पाउनु पर्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नु
तपाईँले मलाई रुल गरेर उहाँले गर्ने, तपाईँले रुल गर्नु थाल्यो।
बोल्नै नहुने, जसले बोल्यो त्यसले रुल गरे हुन्छ क्या हो?
एजेन्डा माथि राखेर टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
ठिक छ, बसौँ न मान्यजी, अब ठिकै
मैले
यति राम्रो विषय
छ,
मात्रै लाउनु खोजेँ,
राख्नु भएको छ भनिरहेको छौँ त हामीले।
त्यसरी राम्रोसँग भए तापनि तपाईँ
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो? म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न,
कन्टिन्यू गर्ने, सबैले जति राख्नु पर्ने छ राख्ने।
सभापतिले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ, बसौँ
बसौँ बसौँ।
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापति।
यहाँ सबैजना राजनीति गरे।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिबन्ध।
बसौँ बसौँ, होइन बरु उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल मान्य
अनि केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जालोले गर्दा
सभापतिज्यू, तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनुभएको, समय यहाँ धेरै पाइपलाइनमा छ,
ल फेरि अब तपाईँ भन्नुहुन्छ। अनि यो एजेन्डा किन राख्नुभयो त? एजेन्डा
ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ न।
हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मान्यजी, तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या।
ठिकै छ,
तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले यो त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयले ध्यान दिनु न।
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु पर्यो।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त विषयमा राखौँ न त,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्ने थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीजी, मैले सभाजी म बोलिनँ। कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ, म त सक्दिनँ नि त।
समयलाई
विषयमा नीति केन्द्रित भन्नु न साहबज्यू, कसरी टेक्निकल्ली भन्नुहुन्छ? म त जान्दिनँ टेक्निकल्ली त, म पाइलट पनि पढिनँ, इन्जिनियर पढिनँ।
अब राजनीतिक विषय यहाँ बहस गरेर हुँदैन नि।
अनि राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौँ न।
अनि केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जालोले गर्दा
सभापतिज्यू, तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनुभएको, समय यहाँ धेरै पाइपलाइनमा छ,
ल फेरि अब तपाईँ भन्नुहुन्छ। अनि यो एजेन्डा किन राख्नुभयो त? एजेन्डा
ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ न।
हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मान्यजी, तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या।
ठिकै छ।
तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले यो त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति
तपाईँ हटी कि म हटी?
यो कुरै तपाईँ समयले ध्यान दिनु न।
बेकारको कुरा गर्नुहुन्छ। शासन होइन साहबज्यू, कोर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु पर्यो।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, विषयमा राखौँ न त,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्ने थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीज्यू, मैले सभाज्यू म बोलिनँ, तपाईँको पनि बैठकमा टेप लाएर आउनु पर्ने।
ल मान्य हरि उप्रेतीजीलाई गरौँ।
यो खतरा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि भूगोलको कारण हैन, यो विषय पहिला छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको
हजुर म लागेँ, तपाईँले यहाँहरूलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद।
कसैले पनि धम्काएको छैन।
बसौँ बसौँ मान्यजी, होइन त केही भएको छैन नि,
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तै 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 गर्नुहुन्छ, गम्भीर देखेपछि त मैले राख्नु पाउनु पर्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नु।
तपाईँले मलाई रुल गरेर उहाँले गरेन, तपाईँ फेरि रुल गर्नु थाल्ने।
तपाईँ
एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
बोली नहुने, जसले बोले त्यसले रुल गरे हुन्छ क्या हो?
ठिक छ, बसौँ न मान्यजी, अब ठिकै छ,
यति राम्रो विषय राख्नु भएको छ
मैले मात्रै लामो बोल्ने,
त्यसरी राम्रोसँग भए तापनि तपाईँ
भनिरहेको छौँ त हामीले।
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो? म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न।
कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ, बसौँ
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापति।
यहाँ सबैजना राजनीति गरे।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिबन्ध।
बसौँ बसौँ, होइन बरु उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल मान्य हरि उप्रेतीजी राख्नुहोस्।
र हिजो मात्रै म पनि पहिला त्यस्तै भयो, दुर्भाग्य, म शपथ ग्रहण गरेको 2 दिन अगाडि यति एयरलाइन्सको दुर्घटना भएको थियो। उहाँ आएको केही समय पछाडि तुरुन्तै सौर्य एयरलाइन्सको दुर्घटना भएको छ। यो घटनाबाट ज्यान गुमाउने ती सम्पूर्ण दिदीबहिनी दाजुभाइमा म हार्दिक श्रद्धाञ्जली गर्दछु। परिवारमा समवेदना र जो बिमारी हुनुहुन्छ पाइलट, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र फेरि भनौँ, यस्तो दुखद दिन र घटना नदोहोरियोस्। अब अहिले यो अघि हाम्रो पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, यो 7.5 दशकको झन्डै यो हाम्रो प्राधिकरणको उड्डान क्षेत्रको इतिहासमा झन्डै झन्डै 6 दर्जनको वरिपरि नै हामीले दुर्घटनाहरू बेहोरिसक्यौँ। अब धनजनको ठुलो क्षति भएको कुरा पनि यहाँ सबै हामीलाई थाहा छ।